अब्रोड स्टडी गर्ने प्लानिङमा हुनुहुन्थ्यो, तर प्लस टू सकेपछि धेरै नै ग्याप भयो, यानि कि 7 वर्षसम्मको ग्याप भयो। त्यही कारणले गरेर क्याटेगोरी ए कन्ट्रीको अप्सन नपाएर आफ्नो अब्रोड स्टडीलाई ड्रप त गर्नु भएको छैन। यदि त्यो सोच तपाईँको हो भने हामी तपाईँहरू सामु UK as a affordable tuition फीमा पनि अप्सन लिएर आइसकेका छौँ। हामीसँग University of Winchester as a option छ, जसमा तपाईँहरूको प्लस टू सकेको 7 इयर्सको ग्यापलाई पनि मजाले एक्सेप्टेबल गर्छ। र यदि तपाईँको प्लस टू सकेको 5 वर्ष भएको छ भने हामीले तपाईँहरूको एप्लिकेसन विदाउट आइएल्स पिटी पनि अगाडि बढाउन सक्नेछौँ। विन्चेस्टर आफैमा एउटा राम्रो सिटी हो। यसमा तपाईँले बिजनेस र कम्प्युटर साइन्स जस्ता कोर्सेसहरू अन्डर ग्रेजुएटको लागि जनवरी इन्टेकलाई पाउनुहुनेछ। फी एकदमै अफोर्डेबल छ, अराउन्ड 4000 सम्मको स्कलरसिप एभ्री इयर प्रोभाइड गर्दाखेरि तपाईँहरूको फी भनेको मात्र 12,700को रेन्जमा आउने गर्दछ। स्कलरसिप प्राय युनिभर्सिटीमा स्कलरसिप पहिलो वर्ष मात्र हुन्थ्यो भने यो युनिभर्सिटीमा तपाईँ स्कलरसिप एभ्री इयर पाउनुहुनेछ। सो कोही पनि स्टुडेन्टहरू अन्डर ग्रेजुएटको अप्सन खोजिरहनु भएको छ, लामो ग्याप छ भने 4000को स्कलरसिप विन्चेस्टरमै, र यदि तपाईँहरू मास्टर डिग्रीको कोर्स खोजिराख्नु भएको छ, लामो ग्याप छ भने पनि उक्त युनिभर्सिटीमा तपाईँले केही बिजनेस कोर्सेसहरूको अप्सन पाउनुहुन्छ, जसमा तपाईँले 5000 सम्मको स्कलरसिप क्लेम गर्न सक्नुहुनेछ। सो युनिभर्सिटी अफ विन्चेस्टरको बारेमा थप जानकारी लिन र अरू आफ्नो इन्ट्री रिक्वायरमेन्ट तथा अरू एडिसनल स्कलरसिपको बारेमा थप बुझ्नलाई प्लिज do visit KIC, किनकि युके भनेकै केआइसी।
KIC KIC Canada Australia हुन्छ बेलायत नि। KIC।